पल पलमा समाचारको जानकारीका लागि पल पल खबर नेपाललाई सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकन थिचेर हामीसँग जोडिनुहोस्।
धरान काण्डको अर्को सनसनीपूर्ण खुलासा, सिङ्गापुरी लाहुरेले म्यासेजमा यस्तो सम्म गर्दा रहेछन्। दर्शकबिन्दहरु, यो सबै जान्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानल पल पल खबर नेपालमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन्दहरु, लाहुरेले नै आफै डिकेन बनेर आफ्नो श्रीमती सोनी याङमाका यौन सम्पर्क गरेका फोटाहरू मगाएका थिए। जब आफ्नो श्रीमतीले श्रीमानलाई विश्वास गरेर फोटा पठाइसकेपछि श्रीमानले भने म डिकेन हुँ, तिम्रो फोटो अब सामाजिक सञ्जालमा सार्वजनिक गरिदिन्छु भन्न थालेका रहेछन्। यदि लाहुरेलाई सोनीप्रति अलिकति पनि माया थिएन भने यो सबै खेल गरेर मार्न बाध्य किन बनाए? यदि सोनीसँग बस्न मन नै थिएन भने नेपाल आएर आफैले डिभोर्स गर्नुपर्ने, तर उनी भने सिङ्गापुर नै बसेर सोनीलाई दिनौँ गाली टर्चर दिएर डिभोर्सको माग गरिरहेका थिए। पक्कै पनि उनको यो सबै घटनाक्रम हेर्ने हो भने लाहुरेले नै मार्न बाध्य पारेका होलान् त? के लाग्छ तपाईँहरूलाई? प्रतिक्रिया दिनुहोला। र उक्त घटनाको अर्को पाटो पनि हामीले जोडेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र घटनाको पुरा जानकारीको लागि भिडियो पुरा हेरिदिनुहोला। त्यस्तै धरान उपमहानगरपालिका 11 की 22 वर्षीय युवतीको रहस्यमय मृत्यु प्रकरणमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। भदौ 22मा सोनी याङमा लिम्बूका आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। पक्राउ पर्नेहरूमा 61 वर्षीय भीम माबो, 28 वर्षीय सन्जु माबो, 25 वर्षीय विमला माबो र 20 वर्षीय हेमकुमार माबोलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका प्रमुख डिएसपी ज्ञानेन्द्र बस्नेतले बताएका छन्। सोनी आफ्नै कोठाको पङ्खामा झुन्डिएको भनी प्रहरीलाई खबर गरे पनि प्रहरी पुग्दा झुन्डिएको अवस्थामा शव भेटिएको थिएन। सोनीको शव झुन्डिएको अवस्थामा नभेटिएर खाटमा राखिएको अवस्थामा भेटिएको थियो। केही महिना अघि सोनीले धरानका आइत माबोसँग भागेर विवाह गरेकी थिइन्। सोनीको माइती पक्षले उनको मृत्यु रहस्यमय भएको भन्दै इलाका प्रहरी कार्यालय धरानमा मङ्गलबार किटानी जाहेरी दिएका थिए। सोही जाहेरीका आधारमा केटाका बुवा भीमसहित 4 जनालाई पक्राउ गरिएको डिएसपी बस्नेतले बताए। उनले भने पक्राउ परेका उनीहरूलाई भोलि जिल्ला अदालत सुनसरीमा म्याद थप गर्ने तयारी गरिएका छौँ। विवाह गरेर मृतकका श्रीमान सिङ्गापुर फर्किसकेको अवस्थामा परिवारले युवतीलाई मानसिक तनाव दिएको र परिवारमा मनमुटाव रहेको माइती पक्षले दाबी गरेका छन्। केटाको परिवारले केटीलाई नस्वीकारेको माइती पक्षको आरोप छ। यस्तो समयमा यस्तो घटना घट्नु रहस्यमय भएको भन्दै माइती पक्षले केटा पक्षलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरेका थिए। मृतक सोनीको शरीरमा रातो रातो डामहरू देखिए पनि अन्य चोटपटक भने देखिएको छैन। मृतक सोनीको शव पोस्टमार्टमको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको प्रहरीले जानकारी दिएको थियो। हवस् त दर्शकबिन्दहरू, आजको लागि भिडियो यति नै। भिडियो हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया भने लेख्न नछुटाउनुहोला र अन्य जानकारी भने हामी अर्को भिडियोमा ल्याएर आउनेछौँ।